हुकुमबासी र सुकुम्बासी छान्नु पर्यो। साँच्चै सुकुम्बासीलाई के दिनुपर्ने, हुकुमबासीलाई के गर्नुपर्ने कानुन बनाउनु पर्छ सरकारले। हामी छोड्नेवाला छैनौँ। यी हाम्रो पनि भगवान्ले बनाइदिएका खुट्टा हुन् कि आफै बनिएका हुन्, हामी जान्दैनौँ। यो खुट्टा दह्रो टेकेर हाम्रो एकदम खुलाएर हामी हाम्रो बुद्धिमा भर परेर चलाएर खान सिक्ने बनाउँ न जनता हो। हामी हाम्रा भाइ भतिजा दाजुभाइ दिदीबहिनी, हेर्नुहोस्, हामीलाई के, हामीले जसरी पनि हामीले हाम्रो जीवन हामीले पालेको छ, के गरेको छ? अनेक एमाले आयो, एमाले भत्ता दिएको भन्दै हामीले अल्मलाउँदै हेर, अब हाम्रा हजुरबाले भन्नुहुन्छ, के अरे एमालेमा भोट हाल, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने भनेर पनि यस्तो हल्ला गरेर चाहिँ तपाईँहरूले अल्मलाइराखेको छु। त्यो होइन, हरेक कुरोमा अहिले जेसुकै भए तापनि यो पुरानो पार्टी सिद्ध्याउनका लागि आज घन्टीलाई समर्थन गरेका छौँ हामीले। तर घन्टी भोट मात्रै समर्थन गरेर हुँदैन, भोट मात्रै लगेर हुँदैन, जनताको चित्त बुझ्नुपर्छ। नेपाली जनताको चित्त बुझ्नुपर्छ। नेपाली जनतालाई माग्न पाइँदैन, जेसुकै होस् जुन होला, हाम्रो अधिकार प्रयोग गर्न पाउनुपर्छ नेपाली जनता। त्यत्तिकै यहाँ, किनभने त्यो दुखबासी यस्तै हो, के गर्नु, समयले गरेको हुँदा हाम्रो त यहाँ मूल नारा पनि छ हरेक कुरामा, देशमा हरेक यस्तो खालको कुरा छ। र तपाईँ हामीले अब हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश सानो गरी सबै मिली बनाउँदैछ भन्ने हाम्रो मूल नारा छ। त्यसलाई हामीले अहिले किन जोड्नु छ, जोडेको छ। अब तपाईँ हामीले अरूले गरेर त अरूले बनाएर देश बन्दैन, बन्दैन, ठोक्का दिन्छु पहिला। आफैले बनाउनु देश हो। तपाईँमा हात लुँडा छन् भने पाङ्रा छन् भने बनाउन सक्दैनौँ, तर पनि समर्थन गर्न सक्छौँ हो, त्यसलाई एकदम सुधारित गर्न सक्छौँ। अब देश बनाउन 3 करोड नेपाली जनताको 6 करोड हात चलाउनुपर्छ। नभए यो अरू कसै कोही आउँदा पनि यो परिवर्तन यहाँ हामीलाई चाहिँ परिवर्तन गर्न नसक्ने रहेछ भन्ने खालको कुरा मानिसमा उब्जिसकेका छ।